मित्रहरू, हिजो हामीले लेवीको किताब 10 अध्याय पढेको थियौँ। यो 10 अध्यायमा विशेष गरेर पुजारी हारूनका छोराहरू दुईजना नादाब र अबीहुको मृत्यु भएको बारेमा हामीले पढेको थियौँ भने आज हामी लेवीको किताब 11 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ शुद्ध र अशुद्ध पशुहरू। 1। अनि परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, इस्राएलीहरूलाई 2 इस्राएलीहरूलाई यसो भन, पृथ्वीमाथि भएका सबै पशुहरूमध्ये यी जनावरहरू चाहिँ तिमीहरूले खानुहुन्छ। 3। पशुहरूमध्ये जतिको खुर फारिएको छ, चिरिएको खुट्टा हुन्छ र जतिले उग्राउँछ त्यो तिमीहरूले खानु। 4। तापनि उग्राउनेहरू र खुर फारिएकाहरूमध्ये यिनीहरूलाई चाहिँ तिमीहरूले खानु हुँदैन। उँट, किनकि त्यसले उग्राउँछ तर खुर फारिएको छैन, त्यो तिमीहरूका निम्ति अशुद्ध छ। उँटको मासु खानु हुँदैन रहेछ है त मित्र। 5। अनि सापान, किनकि त्यसले उग्राउँछ तर खुर फारिएको छैन, त्यो तिमीहरूका निम्ति अशुद्ध छ। यो सापान भनेको चाहिँ मित्रहरू, यसलाई चाहिँ यो चाहिँ खरायो जस्तै हुँदो रहेछ। अनि यो चाहिँ यसलाई चाहिँ रक हाइरेक्स पनि भन्दो रहेछ, कोनी पनि भन्दो रहेछ अङ्ग्रेजीमा। अघि यो चाहिँ पहाडहरूतिर, चट्टानहरूतिर बस्दो रहेछ। हिन्दीमा यसलाई चाहिँ पहाडी खरगोश पनि भन्दो रहेछ है त मित्रहरू। खरायो जस्तो जस्तै हुँदो रहेछ सापान भन्ने चाहिँ, अनि यो पनि खानु हुँदैन रहेछ है त मित्रहरू। 6। अनि खरायो, किनकि त्यसले उग्राउँछ तर खुर फारिएको छैन, त्यो तिमीहरूका निम्ति अशुद्ध छ। अब यो खरायो पनि खानु नहुने रहेछ। अघि माथि सापान भन्यो, त्यो पहाडी खरगोश भनिँदो रहेछ हिन्दीमा, सायद त्यो खरायोकै जातिको प्रजातिको रहेछ मित्रहरू है त। खरायो यहाँ मुनि हामीले 6मा पढ्यो, खरायो खानु नहुने भनेर है त, सायद त्यो पनि अब खरायो नै रहेछ, खरायोकै प्रजातिको है सापान पनि मित्रहरू। 7। अनि सुँगुर, किनभने त्यसको खुर फारिएको र खुट्टा चिरिएको छ तर त्यसले उग्राउँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध छ। सुँगुरको मासु पनि खानु नहुने मित्रहरू। 8। तिनीहरूका मासुबाट तिमीहरूले केही खानु हुँदैन र तिनीहरूको सिनो तिमीहरूले छुनु हुँदैन, ती तिमीहरूका निम्ति अशुद्ध छन्। सिनो भनेको मरेको, अब मरे पछाडि त्यसलाई कुनै पनि पशु मऱ्यो भने मरे पछाडि त्यसलाई सिनो भनिन्छ मित्र है त। तिनीहरूको सिनो पनि छुनु नहुने रहेछ है त। 9। पानीमा भएका सबै जन्तुहरूमध्ये यिनीहरूलाई तिमीहरूले खानु। पानीमा, समुद्रमा र नदीहरूमा सबै जसका पखेटा र कत्लाहरू छन् तिनलाई तिमीहरूले खानु। 10। पानीमा चल्नेहरूमध्ये सबै र पानीमा भएका जिउँदा प्राणीहरूमध्ये सबै, अर्थात् समुद्र र नदीहरूमा जस जसका पखेटा र कत्लाहरू छैनन् ती तिमीहरूका निम्ति घृणित वस्तु ठहरिउन्। 11। ती तिमीहरूका निम्ति घृणित वस्तु नै ठहरिउन्। तिनीहरूका मासुबाट तिमीहरूले केही नखानु, तर तिमीहरूले तिनीहरूको सिनोलाई घृणित वस्तु ठान्नु। 12। पानीहरूमा पखेटा र कत्लाहरू नभएको हरेक तिमीहरूका निम्ति घृणित वस्तु ठहरियोस्। 13। अनि पक्षीहरूमध्ये यिनीहरूलाई तिमीहरूले घृणित ठान्नु, ती नखाइउन्, ती घृणित वस्तु हुन्। गरुड, हाडफोडा र भुँडीफोर। अब यो गरुड, हाडफोडा र भुँडीफोर भन्ने चाहिँ मित्रहरू पक्षीहरू बर्ड्सहरू रहेछ है त मित्रहरू। गरुड, हाडफोडा, यो भुँडीफोर भनेर है, यिनीहरू नखानु पर्ने है त। 14। अनि चिल र सबै किसिमका बेसाराहरू। 15। सबै किसिमका कागहरू। 16। अनि सुतुरमुर्ग, हुचिल, पानी कुखुरा र सबै किसिमका बाजहरू। 17। अनि लाटोकोसेरो, हाडगिल र भुल्का। 18। अनि राजाहाँस, धनेश र सिनो खाने गिद्ध। 19। अनि सारस, सबै किसिमका बकुलाहरू, साथै फाप्रे चरो र चमेरा। 20। सबै चरा खुट्टाले चल्ने र उड्ने किरा फट्याङ्ग्राहरू तिमीहरूका निम्ति घृणित ठहरिउन्। यो माथि भनिएको जम्मै जति पनि पक्षीहरू छ यो एकदमै अशुद्ध र घृणित रहेछ है त मित्रहरू।
इजरायलीहरूको निम्ति। 21। तापनि सबै चरा खुट्टाले चल्ने र उड्ने किरा फटेङ्ग्राहरूमध्ये जसका पाउदेखि माथि जोड्ने भएका खुट्टाहरू हुन्छन्, जससित तिनीहरूले पृथ्वीमाथि उफ्रन्छन्, यिनलाई तिमीहरूले खान सक्छौ। 22। अर्थात् तीमध्ये यिनलाई तिमीहरूले खान सक्छौ, सबै किसिमका बगाले सलहहरू, सबै किसिमका खुइले सलहहरू, सबै किसिमका उफ्रने सलहहरू र अरू सबै किसिमका सलहहरू। सलह भनेको चाहिँ फट्याङ्ग्रा है मित्रहरू, फट्याङ्ग्राहरू चाहिँ खान सक्ने रहेछ अथवा खानु हुँदो रहेछ। 23। तर अरू सबै उड्ने किराहरू जसका चार खुट्टा हुन्छन् ती तिमीहरूका निम्ति घृणित वस्तु ठहरिउन्। 24। अनि यिनीहरूको कारणले तिमीहरू अशुद्ध हुनेछौ। हरेक जसले तिनीहरूको सिनो छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। 25। अनि हरेक जसले तिनीहरूको सिनुको कुनै भाग उठाउँछ त्यसले आफ्ना लुगाहरू धोओस् र साँझसम्म अशुद्ध रहोस्। 26। हरेक पशुको सिनो जसको खुर फारेको हुन्छ तर खुट्टा चिरिएको हुँदैन, न त उग्राउँछ, त्यो तिमीहरूका निम्ति अशुद्ध छ। तिनलाई छुने हरेक अशुद्ध हुनेछ। 27। अनि चार खुट्टाले हिँड्ने सबै किसिमका पशुहरूमध्ये जो आफ्ना पन्जाले टेकेर हिँड्छन् ती सबै तिमीहरूका निम्ति अशुद्ध छन्। हरेक जसले तिनीहरूको सिनो छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। 28। अनि जसले तिनीहरूको सिनो उठाउँछ त्यसले आफ्ना लुगाहरू धोओस् र साँझसम्म अशुद्ध रहोस्। ती तिमीहरूका निम्ति अशुद्ध छन्। 29। अनि पृथ्वीमाथि घस्रेर हिँड्ने जन्तुहरूमध्ये यी पनि तिमीहरूका निम्ति अशुद्ध ठहरिउन्: छुचुन्द्रो, मुसा र सबै किसिमका छेपाराहरू। 30। अनि माउसुली, गोहरो, भानेमुङ्ग्रो, चिप्ले किरो र बहुरूपी छेपारो। 31। सबै घस्रनेहरूमध्ये यी तिमीहरूका निम्ति अशुद्ध छन्। हरेक जसले ती मरेपछि तिनलाई छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। 32। अनि ती मरेपछि तीमध्ये कुनै एउटा कुनै पनि चिजमाथि खस्यो भने त्यो अशुद्ध हुनेछ, चाहे त्यो काठको भाँडा होस् अथवा लुगा, छाला, बोरा वा काममा लगाइने कुनै भाँडा होस्, त्यो पानीभित्र हालिनुपर्छ र त्यो साँझसम्म अशुद्ध रहनेछ। त्यसपछि त्यो शुद्ध हुनेछ। 33। अनि तीमध्ये कुनै माटोको कुनै भाँडाभित्र खस्यो भने त्यसभित्र जे छ त्यो अशुद्ध हुनेछ अनि त्यसलाई तिमीहरूले फोरिदिनु। 34। खानुहुने सबै किसिमका खानेकुरामध्ये कुनैमा त्यस्तो पानी पर्यो भने त्यो अशुद्ध हुनेछ। त्यस्तो कुनै भाँडामा भएको पिउनु हुने सबै किसिमको पिउने कुरा अशुद्ध हुनेछ। 35। अनि कुनै पनि चिजमा तिनीहरूको सिनुको कुनै भाग खस्यो भने त्यस्तो हरेक चिज अशुद्ध हुनेछ, चाहे त्यो तन्दुर होस् चाहे चुला, ती भत्काइउन्, किनकि ती अशुद्ध छन् र तिमीहरूका निम्ति अशुद्ध ठहरिउन्। 36। तापनि धारा वा इनार चाहिँ जहाँ प्रशस्त पानी छ त्यो शुद्ध रहनेछ, तर जेले तिनीहरूको सिनो छुन्छ त्यो अशुद्ध हुनेछ। 37। अनि तिनीहरूको सिनुको कुनै भाग छरिनु पर्ने कुनै बिउमाथि खस्यो भने त्यो चाहिँ शुद्धै रहनेछ। 38। तर त्यस बिउमाथि पानी हालिएको छ भने र तिनीहरूको सिनुको कुनै भाग त्यसमाथि खस्यो भने त्यो तिमीहरूका निम्ति अशुद्ध हुनेछ। 39। तिमीहरूका निम्ति भोजन हुने पशुहरूमध्ये कुनै मर्यो भने जसले त्यसको सिनो छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। अब खानुहुने पशु पनि मर्यो भने त्यो सिनो भनिन्छ, त्यो मरे पछाडि चाहिँ त्यसलाई पनि छुयो भने अशुद्ध हुने रहेछ है त, त्यो छुने मान्छे मित्र है। 40। अनि जसले त्यस सिनोबाट केही खान्छ त्यसले आफ्ना लुगाहरू धोओस् र साँझसम्म अशुद्ध रहोस्। अनि जसले त्यसको सिनो बोक्छ त्यसले पनि आफ्ना लुगाहरू धोओस् र साँझसम्म अशुद्ध रहोस्। 41। अनि पृथ्वीमाथि घस्रेर हिँड्ने हरेक घस्रने जन्तु घृणित वस्तु ठहरियोस्, त्यो नखाइयोस्। 42। पृथ्वीमाथि घस्रेर हिँड्ने सबै घस्रने जन्तुहरूमध्ये जति पेटले सुल्किन्छन्, जति चार खुट्टाले हिँड्छन् र जतिका खुट्टाहरू धेरै हुन्छन् तिनीहरूलाई तिमीहरूले खानु हुँदैन।
किनकि ती घृणित वस्तु हुन्। 43। घस्रेर हिँड्ने कुनै पनि घस्रने जन्तुद्वारा तिमीहरूले आफूलाई घृणित नतुल्याउनु, न त तिनीद्वारा आफूलाई अशुद्ध पार्नु, जसद्वारा तिमीहरू अशुद्ध हुन्छौ। 44। किनकि म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ, यसै कारण तिमीहरूले आफूलाई पवित्र तुल्याऊ र तिमीहरू पवित्र हो, किनकि म पवित्र छु। न त तिमीहरूले पृथ्वीमाथि घस्रेर हिँड्ने कुनै घस्रने जन्तुद्वारा आफूलाई अशुद्ध तुल्याऊ। 45। किनकि म नै परमप्रभु हुँ, मैले तिमीहरूलाई तिमीहरूको परमेश्वर हुनका निम्ति मिश्र देशबाट निकालेर ल्याएँ, यसै कारण तिमीहरू पवित्र हो, किनकि म पवित्र छु। 46। पशुहरू, पक्षीहरू, पानीमा चल्ने सबै जीवजन्तुहरू र पृथ्वीमाथि घस्रने सबै जन्तुहरूको सम्बन्धमा व्यवस्था यही हो। 47। अशुद्ध र शुद्ध खानुहुने र खानु नहुने पशुको बीचमा भिन्नता राख्नलाई। हवस् मित्रहरू, आज हामीले यो लेवीको किताब 11 अध्यायको 1 देखि 47 पदसम्म पढिसक्यौँ। यो अध्यायमा हामीले के पायौँ भन्दा यहाँ पशु प्राणीहरू रहेछ, पक्षीहरू रहेछ, जुन चाहिँ खानुहुन्छ, जुन पनि खानु हुँदैन, यिनीहरूको बारेमा चाहिँ सम्पूर्ण यो यहाँ एउटा डिटेल्समा बताइएको कुरा रहेछ। यो चाहिँ एउटा व्यवस्था बनेको छ है त मित्रहरू। अनि यो चाहिँ के हो, यही चाहिँ तिमीहरूको बिचमा चाहिँ के होस्, भिन्नता होस् यही कुराले गर्दा भनेर चाहिँ भन्ने कुरा छ है त। शुद्ध र अशुद्ध, खानुहुने र खानु नहुने पशुको बिचमा चाहिँ भिन्नता राख्नको निम्ति चाहिँ यो एउटा अकाउन्ट नै बनाएको रहेछ है त मित्रहरू। हवस् मित्रहरू, आजलाई हामी यहीँ राखौँ।